नमस्कार, यो आकाशवाणी हो। समाचार मनिष कानुबाट सुन्नुहोस्। प्रथममा प्रमुख समाचार। प्रधानमन्त्री मोदीले कुवेतका शहजादेसित टेलिफोनमा वार्ता गर्नुभयो। रंगहरूको पर्व होली आज देशभरि मनाइँदैछ। राष्ट्रपति द्रौपदी मुर्मुले होलीको अवसरमा देशवासीप्रति हार्दिक शुभकामना व्यक्त गर्नुभएको छ। ईरान अनि संयुक्त इजरायल अमेरिकी सेनाद्वारा गरिएको नयाँ मिसाइल र ड्रोन आक्रमणपछि पश्चिम एसियामा द्वन्द्व बढ़ेको छ। ताजा रिपोर्टहरूका अनुसार इजरायलले हाल तेहरान र बेरूतमा रहेको सैन्य अड्डाहरूलाई एकैसाथ लक्षित गरेर आक्रमण गरिरहेको छ। नागरिक उड्डयन मन्त्रालयले पश्चिम एसियामा क्षेत्रको अवस्थाका कारण अहिलेसम्म भारतीय एयरलाइन्सका 1200 भन्दा बढ़ी र विदेशी एयरलाइन्सका लगभग 380 उड़ानहरू रद्द गरिएको बताएको छ। अनि आईसीसी पुरूष टी20 विश्वकपको पहिलो सेमी फाइनलमा आज दक्षिण अफ्रिका र न्यूजील्याण्ड बीच म्याच हुनेछ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले कुवेतका शहजादे Sheikh Sabah Al Khalid Al Hamad Al Mubarak Al साहबसित टेलिफोनमा वार्ता गर्नुभयो। श्री मोदीले यस अवधि कुवेतको सम्प्रभुता अनि क्षेत्रीय अखण्डताको उल्लंघनको निन्दा गर्नुभयो। यस घड़ीमा भारत कुवेतका मानिसहरूको साथमा रहेको उहाँले बताउनुभयो। श्री मोदीले क्षेत्रीय शान्ति अनि स्थिरता स्थापित गर्न संवाद अनि कूटनीतिको महत्वमाथि जोड़ दिनुभयो। सोशल मीडिया पोस्टमा श्री मोदीले कुवेतमा भारतीय समुदायको सुरक्षा अनि कल्याण सुनिश्चित गर्नका लागि कुवेती नेतृत्वको निरन्तर समर्थनको प्रशंसा गर्नुभयो। प्रधानमन्त्रीले कतारका अमीर Sheikh Tamim bin Hamad Al सानीसित बातचीतमा कतारसित दृढ़ एकजुटता व्यक्त गर्नुभयो। उहाँले कतारको सम्प्रभुता अनि क्षेत्रीय अखण्डताको कुनै पनि उल्लंघनको कड़ा निन्दा गर्नुभएको छ। दुवै नेताहरूले संवाद अनि कूटनीतिको माध्यमद्वारा क्षेत्रमा शान्ति अनि स्थिरताको तत्काल आवश्यकतामाथि जोड़ दिए। रंगहरूको पर्व होली आज देशभरि मनाइँदैछ। यो पर्व नराम्रो माथि राम्रोको विजयको प्रतीक हो। यसले वसन्त ऋतुको आगमनको संकेत गर्दछ। होलीले समानता र भ्रातृत्वको सन्देश फैलाउँछ कि यो पर्व जात, धर्म, रंग, आयु र लिंगको भेदभाव नगरी समाजका सबै वर्गले ठूलो उत्साहका साथ मनाउँदछन्। यस दिन मानिसहरूले एक अर्कालाई रंग लगाउँछन्, शुभकामना आदान प्रदान गर्छन् र मिठाईको आनन्द लिन्छन्। उत्सव मनाउनेहरू सड़कमा निस्कन्छन् र लोकप्रिय गीतहरूमा नाच्छन्, जबकि नानीहरूले रंगीन बलूनहरू उडाएर यो पर्व मनाउँछन्।
रंग बरसे भीगे चुनर वाली रंग बरसे। अरे रंग बरसे भीगे चुनर वाली रंग बरसे हाय।
राष्ट्रपति द्रौपदी मुर्मुले होलीको अवसरमा देशवासीप्रति हार्दिक शुभकामना व्यक्त गर्नुहुँदै आफ्नो सन्देशमा उहाँले होली खुशी र उत्सवको पर्व हो, जसले सामाजिक सद्भावको सन्देश दिन्छ भनी बताउनु भएको छ। श्रीमती मुर्मुले यो पर्वले समाजमा प्रेम र आशा फैलाउँछ र सामाजिक एकताको भावनालाई बलियो बनाउँछ भनी बताउनु भएको छ। रसायन तथा उर्वरक मन्त्री जगत प्रकाश नड्डाले बायोफार्मा शक्ति र तीन समर्पित रसायनिक पार्कको लागि 13,000 करोड़ रूपियाँको बजेट प्रावधानलाई देशको भविष्यका लागि रणनीतिक कदमको रूपमा वर्णन गर्नुभएको छ। हिजो एक वेबिनारलाई सम्बोधन गर्नुहुँदै श्री नड्डाले स्वतन्त्र व्यापार सम्झौताहरू विकसित भारतको प्रवेशद्वार हुन् र यसले भारतीय उद्योगलाई विश्वव्यापी रूपमा विस्तार गर्न नयाँ अवसरहरू प्रदान गर्नेछ भनी बताउनुभयो। केन्द्रीय मन्त्रीले जेनेरिक औषधिहरू मार्फत भारत विश्वको फार्मेसी बनेको र 2035 सम्ममा वैश्विक स्तरमा 40% औषधिहरू जैविक हुने बताउनुभयो। उहाँले 2030 सम्ममा 300 अरब डलरको प्याटेन्ट समाप्त हुने भएकोले यो भारतको लागि जैविक औषधितर्फ अघि बढ़ने सही समय रहेको पनि बताउनुभयो। सरकारले 2030 सम्ममा विश्वव्यापी रसायन क्षेत्रमा भारतको भागीदारी 5 देखि 6% सम्म बढ़ाउने र 2040 सम्ममा 1 ट्रिलियन डलरको कारोबार प्राप्त गर्ने लक्ष्य राखेको छ। ईरान र संयुक्त इजरायली अमेरिकी सेनाद्वारा गरिएको नयाँ मिसाइल र ड्रोन आक्रमणपछि पश्चिम एसियामा द्वन्द्व बढ़ेको छ। ताजा रिपोर्टहरूका अनुसार इजरायलले हाल तेहरान र बेरूतमा रहेको सैन्य अड्डाहरूलाई एकैसाथ लक्षित गरेर आक्रमण गरिरहेको छ। इजरायल रक्षा बलले बताए अनुसार अग्रिम रक्षा रणनीतिको एक भागको रूपमा दक्षिण लेबनानको सीमा क्षेत्र नजिकैको धेरै स्थानहरूमा आफ्नो सेना तैनात गरिएको छ। इजरायल रक्षा बलका अनुसार इजरायलले हिजबुलको पूर्वाधारमा लक्षित आक्रमण गरिरहेको छ। इजरायलले ईरानी शासनको तर्फबाट इजरायलमाथि आक्रमण गर्ने विकल्प गरेको आरोप लगाएको छ।
इजरायली रक्षा बलों ने बेरूत में फिलिस्तीनी इस्लामिक जिहाद के कमांडर अबू हमजा रामी के मारे जाने की पुष्टि की है। एक अन्य हमले में इजरायल की सेना ने बेरूत में हिजबुल्लाह के खुफिया मुख्यालय के प्रमुख हुसैन मकलत को भी मार गिराया है। इस बीच अमेरिका की केंद्रीय कमान ने कहा है कि अमेरिकी सेना ने इस्लामिक रिवोल्यूशनरी गार्ड कोर के कमान और नियंत्रण केंद्रों, ईरानी वायु रक्षा प्रणालियों, मिसाइल और ड्रोन प्रक्षेपण स्थलों तथा सैन्य हवाई अड्डों को नष्ट कर दिया है। दूसरी ओर ईरान की सरकारी मीडिया ने बहरीन में एक अमरीकी हवाई अड्डे को नुकसान पहुंचाने का दावा किया है। इस बीच इस्लामिक गणराज्य में बढ़ते संघर्ष के बीच ईरान के गेराश क्षेत्र में 4.3 की तीव्रता का भूकंप आया। भूकंप से अभी तक किसी बड़े नुकसान की कोई खबर नहीं है। समाचार कक्ष से मैं मुकेश कुमार।
संचार मन्त्री ज्योतिरादित्य सिन्धियाले भारतले आफ्नो 140 करोड़ नागरिकको लागि नेटवर्क निर्माण मात्र नगरी विश्वका लागि भरपर्दो डिजिटल सेतुहरू पनि सृजना गरिरहेको बताउनु भएको छ। श्री सिन्धियाले स्पेनको बार्सिलोनामा आयोजित मोबाइल वर्ल्ड कंग्रेस 2026मा इण्डिया पवेलियनको उद्घाटन गर्दै यो कुरा बताउनु भएको हो। श्री सिन्धियाले पवेलियनमा भारतीय नवप्रवर्तकहरूको बलियो उपस्थितिले सुरक्षित नेटवर्क निर्माण, एआई आधारित टेलिकम पूर्वाधार, विश्वसनीय इकोसिस्टमलाई बढ़ावा दिने र विश्वव्यापी रूपमा टेलिकम निर्यात गर्ने भारतको प्रतिबद्धतालाई प्रदर्शन गर्ने बताउनुभयो। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्याण्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। यो आकाशवाणी हो। अब रहल समाचार। नागरिक उड्डयन मन्त्रालयले पश्चिम एसियामा हवाई क्षेत्रको अवस्थाका कारण अहिलेसम्म भारतीय एयरलाइन्सका 1200 भन्दा बढ़ी र विदेशी एयरलाइन्सका लगभग 380 उड़ानहरू रद्द गरिएको बताएको छ। मन्त्रालयले परिस्थितिलाई नजिकबाट निगरानी गरिरहेको छ र समस्या परेका यात्रीहरूको आवागमनलाई सहज बनाउन विशेष व्यवस्था गरिएको छ। मन्त्रालयले यो पनि बताएको छ कि भारतीय एयरलाइन्सहरूले आज थप 58 उड़ानहरू सञ्चालन गर्ने योजना बनाएको छ, जसमा इण्डिगोका 30 उड़ानहरू र एयर इण्डिया र एयर इण्डिया एक्सप्रेसका 23 उड़ानहरू समावेश छन्। मध्यपूर्वमा द्वन्द्व तीव्र हुँदै जाँदा अन्तर्राष्ट्रिय बजारमा ग्यासको मूल्य बढ़ेको छ। विश्वव्यापी शेयर बजार पनि घटेको छ। सोमबार भएको तीव्र वृद्धिपछि ब्रिटेनमा ग्यासको मूल्य 3 वर्षको उच्चतम स्तरमा पुगेको छ, जबकि ब्रेन्ट क्रूड ओइलको बेन्चमार्क जुलाई 2024 पछि पहिलो पल्ट प्रति ब्यारल $28 भन्दा माथि पुगेको छ। यसैबीच अमेरिका र युरोपेली शेयर बजारमा कम्पनीहरूको शेयर मूल्यमा तीव्र कमी देखिएको छ। केन्द्रीय माध्यमिक शिक्षा बोर्ड सीबीएसई पश्चिम एसिया क्षेत्रले मार्च 5 र 6 मा हुने कक्षा 10 र 12 को परीक्षा स्थगित गरेको छ। संशोधित परीक्षा मिति पछि घोषणा गरिनेछ। बोर्डले 8 मार्चपछि हुने परीक्षाको बारेमा भोलिसम्ममा परिस्थितिको समीक्षा गरेपछि निर्णय गरिने बताएको छ। नेपालमा आगामी 5 मार्चको दिन 1 करोड़ 80 लाख भन्दा अधिक नेपाली नागरिकहरूले आफ्नो नयाँ नेताको चुनाव गर्न मतदान गर्नेछन्। चुनावको लागि सबै तयारीहरू पूरा भइसकेको छ अनि नेपाल निर्वाचन आयोगले निष्पक्ष अनि शान्तिपूर्ण चुनाव सुनिश्चित गर्नका लागि आचार संहिता कठोरतापूर्वक पालन गरिरहेको छ।
नेपाल में आगामी 5 मार्च को होने वाला आम चुनाव ऐतिहासिक होगा, क्योंकि इसमें 80 लाख जेनजी युवा पहली बार मतदान करेंगे। मतदान का समय सुबह 7 बजे से 5 बजे तक होगा। मतदाता अपना पहचान पत्र दिखाकर अपने मताधिकार का प्रयोग कर सकते हैं। 5 मार्च को होने वाले चुनाव में निर्दलीय समेत 65 राजनीतिक दलों के 3406 उम्मीदवार मैदान में हैं। श्वेता सिंह, आकाशवाणी समाचार, काठमांडू।
आईसीसी पुरूष टी20 विश्वकपको पहिलो सेमी फाइनलमा आज दक्षिण अफ्रिका र न्यूजील्याण्ड बीच म्याच हुनेछ। म्याच भारतीय समय अनुसार साँझ 7 बजे कोलकाताको इडन गार्डनमा शुरू हुनेछ। दोस्रो सेमी फाइनलमा भारतले भोलि मुम्बईको वानखेड़े स्टेडियममा इङ्ल्याण्डको सामना गर्नेछ। दुवै सेमी फाइनलका विजेताहरूले 8 मार्चमा अहमदाबादको नरेन्द्र मोदी स्टेडियममा फाइनल म्याच खेल्नेछन्। यो समाचार युट्युबमा @AIRKarsiang मार्फत पनि सुन्न सक्नुहुनेछ। अब अन्त्यमा मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले कुवेतका शहजादेसित टेलिफोन मार्फत वार्ता गर्नुभएको छ। रंगहरूको पर्व होली आज देशभरि मनाइँदैछ। राष्ट्रपति द्रौपदी मुर्मुले होलीको अवसरमा देशवासीप्रति हार्दिक शुभकामना व्यक्त गर्नुभएको छ। इरान अनि संयुक्त इजरायली अमेरिकी सेनाद्वारा गरिएको नयाँ मिसाइल र ड्रोन आक्रमणपछि पश्चिम एसियामा द्वन्द्व बढ़ेको छ। ताजा रिपोर्टहरूको अनुसार इजरायलले हाल तेहरान र बेरूतमा रहेको सैन्य अड्डाहरूलाई एकैसाथ लक्षित गरेर आक्रमण गरिरहेको छ। नागरिक उड्डयन मन्त्रालयले पश्चिम एसियामा हवाई क्षेत्रको अवस्थाका कारण अहिलेसम्म भारतीय एयरलाइन्सका 1200 भन्दा बढ़ी र विदेशी एयरलाइन्सका लगभग 380 उड़ानहरू रद्द गरेको बताएको छ। अनि आईसीसी पुरूष टी20 विश्वकपको पहिलो सेमी फाइनलमा आज दक्षिण अफ्रिका र न्यूजील्याण्ड बीच म्याच हुनेछ। आकाशवाणीबाट अहिलेलाई समाचार पूरा भयो।